नमस्कार साथीहरू, आज स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज तपाईहरूलाई हामीले मेटलाङ डाँडाको बारेमा, सानो पोखराको रहेको भ्यालीमा रहेको मेटलाङ डाँडाको बारेमा भिडियो लिई उपस्थित भइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यस ठाउँमा आउनको लागि र धेरै इन्ट्रेस्टिङ ठाउँ रहेको छ। तपाईँले यसलाई हेर्नुहोस् र बुझ्न सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ। धेरै जस्तो मानिसहरू यसमा घुम्ने रमाइलोको लागि आउने गर्दछन्। तपाईँ पनि आउन सक्नुहुन्छ। डाँडा यो चाहिँ पोखराको थोरै माथि पर्छ, यो लप्पी डाँडाभन्दा थोरै माथि। हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
बुढोले आधी घन्टामा आइज भने
गइन्छ मस्त।
एकछिन नहल्लिनु है मामा, एकछिन नहल्लिनु।
ल
तपाईँको लास्ट मान्छे
हुन नि होला। भिडियो बनाउँदै
है।
म हल्ले छैन, त्यत्तिकै बसेको अब हल्लै रे अब।
किन हल्लियो त नि?
किन हल्ले अब तानेन यो ढुक्क चलायो।
मामा धेरै पछि चढ्नु है यो स्कुटर।
धेरै पछाडि
हामी यो बाटोमा हर्न बजाउँदै हिँडेको याद छ मामा?
बजाउन
अहिलेको नि यत्रै त हो नि, तान्थेन नि, यी अहिले तान्यो नि।
मजाले ताने है।
हो बाटो नि खराब छ क्या त्यहाँ, त्यही भएर ए बाटो भिडा हान्नु भिडा।
हो क्या ढुक्क। मैले लटाउनु न तपाईँलाई के लडाउँछ भने डर हो क्या?
होइन, त्यस्तो डर भएको त भन्ने
लटाउने भएको भए तपाईँ र लटाउने भएको हो, तपाईँ र म वहाँ जाँदै अनि किन
कहाँ थाहा नि,
होइन?
धेरैचोटि हिँडिसक्यो नि त, थाहा भइसकिन्छ। बिस्तारै है,
त्यो हो क्या मामा, बिस्तारै
बिस्तारै है, झन् त होला नि।
ल तर्ने हो।
ल ल ल ल,
यता आउने भन्नु न, यता साइडमा
एकदम गुड।
मामा यता आउनु न, यता यो साइडमा आउनु न।
आमा अगाडि उता आउन उता के
स्कुटरको होइन लेफ्टले तानेन भने भुट भुट गरेर होइन तान्छ क्या।
हाम्रो सबै राखेको स्कुटर हो, यिनीहरू रातभरि यही स्कुटरमा हिँडेका हुन् कि एकचोटि, यिनीहरूलाई थाहा छ क्या। देखिङ स्पोर्ट
केमा तान्ने भने के त्यो सबै बदलेर पोखरा भ्याली।
कच्ची रोड।
यस्तै स्कुटर चलाउने बेलामा, साधन चलाउने बेलामा मामा होइन, आफ्नो हर्ट हुन्छ नि, मुटु कनेक्ट गर्नुपर्छ क्या यस्तोसित, बुझ्नुभयो नि? यहाँबाट हो हामी जाने माथि होइन, यहाँ पार्किङ हुन्छ होइन। मामा यहाँ।
है।
होइन
यो ठाउँलाई के भन्छ अरे भन्छ? के भन्छ अरे यो ठाउँलाई?
मेटलाङ।
होइन, यो पार्कलाई के भन्छ भन्दाखेरि? यो पार्कलाई के भन्छ?
यो पार्कको नामाकरण भएन मामा।
हो, नामकरण भएन।
यसलाई राष्ट्रिय विभूति शहीद पार्क भन्छ भन्न त,
राष्ट्रिय विभूति शहीद पार्क।
के भन्छ भन्न त, तर नामाकरण भएन कि।
सो
ल ल ल, जाम जाम जाम, भिडियो गरेर बस्ने हो क्या उहाँ त आनन्दले रनिङ हान्दै जाने।
जान्छ
ल त्यही हो मामा, अलि सुटरको त्यहीँ भनौँ न त।
एकचोटि
ठिकै छ, ब्रेक मजाले दिन्छ, त्यही भएर ब्रेक नलाउनु भएको त्यहाँ टाइट भयो। ब्रेक भनेको मामा मेरो जस्तो बनाउनु पर्छ क्या। मैले त्यो बाइक चलाएको बानी होइन, क्लच हाने जस्तो हुन्छ मेरो पछाडिको ब्रेक, क्लच हानेर गियर हान्ने जस्तो हुन्छ क्या। हामी त्यहीँ बस्ने त्यहीँ हो। ल हेर त रङ्गशाला कति राम्रो छ। रङ्गशाला अहिले बनाएको
पोखरा रङ्गशाला, या
अहिले अलिकति धेरै पनि पाइन्न,
पोखरा रङ्गशाला
अहिले खेल्न पनि पाइन्न होइन। हो कि के हो सर?
कुन
हो त्यो तलको के हो त्यो सैनिकको उसो हो, सैनिक स्कुल हो त्यहीँ, त्यहीँबाट उता थियो हाम्रो कलेज।
त्यो भाटपाटी त्यही सैनिक स्कुलभन्दा यति पर हो कि।
मामा हामी क्याम्प फायर बसेको कहाँ रे?
हजुर हो त तल डिलो
कलेज बङ्क हानेको त्यो कहाँ
पोखरा भ्याली चस राष्ट्रिय विभूति पार्कमा छौँ हामी। विभिन्न गीतहरूको सुटिङ गर्ने ठाउँ पोखराको।
69% कम्प्लिट भइसक्यो। हामी त छिरेको नि एकचोटि भित्र त्यहाँ बाइक कुदाउनु पर्छ मलाई।
मान्छेले देवर खाँदो भन्छ।
मामा तिमीहरू कहाँ जाने हो त अब?
अब त घर जाने होला नि यार।
किन?
1 बज्यो ठ्याक्क।
तपाईँहरू त यहीँ हुनुहुन्छ होइन?
मालबाट नै हुन्छ।
म स्कुटर छोड्नु पऱ्यो, अनि त्यसपछि तपाईँले म जिराउनु पऱ्यो होइन। तपाईँले त जानु के भने लगाइदिन्छु, त्यो स्टार्ट अफ हुन्छ र अनि साइड लाइट बल्दैन भन्ने कुरा मात्र। अब चल्दैन।
राष्ट्रिय विभूति पार्क पोखरा मेटलाङ। पोखरा।
आइचन जानु पर्ने भयो।
पहुँचेर आएर जाऊँ न यार।
अर्को दिन जाऊँ न दाजु।
हो।
मलाई पनि ढिलो हुन्छ क्या। बुढाले अहिले साधन बरु बिहान बिहान मर्निङ वाक आउने भने
फर्काएर लिएर आउँ। ड्रोनमा हो, आउँदैन।
गाइस। ल ल, मैले यस्तो गर्दाखेरि एक्सिडेन्ट भएको। वाउ झर्ना
यहाँ हो नि हामी लोकडेको फेरिक्रममा उ त्यो कुना हो। ओ झर्ना गयो नि कहाँ? यसलाई स्लोमा बनाएछ सवाल।
कति ढिलो आएको नि यार, डराउँथ्यो। चिन्ता गर्नु पर्दैन क्या मामा, यस्तो काटेको हेर्नु न यार।
अर्चलबाट होइन यो, अर्चलबाट
अर्चलबट भन्दा नि उसो यो के भन्छ अरे यसलाई,
माथि खोला गाडी आयो।
को नाम नआएको हो,
ट्याक्सी भाइलाई बिस्तारै हिँड।
के भन्छ अरे, के भन्छ यार, चिसो खोला।
ए चिसो होला हो, ठिक ठिक। जसो माथि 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 धेरै विचार गर है, पानी छ। 10,000 10 पाक के भयो?
साइड लाइटै बल्दैन यार।
यसरी हुन्छ।
बल्ल कुदाछन् के है। ओ
बुढोले आधी घन्टामा आइज भने
गइन्छ मस्त
एकछिन नहल्लिनु मामा, एकछिन नहल्लिनु।
ल
तपाईँ त लास्ट हल्लिनुहुन्छ। मान्छे जस्तो तपाईँ
हुन नि होला।
भिडियो बनाएर हिँड्नु है।
म हल्ले छैन, यत्तिकै बसेको अब हल्लेको रे अब
किन हल्लिएछ नि स्कुटर?
है, किन हल्ले अब तानेन यो ढुक्क चलाएको।
हतार छ त हामीलाई। मामा धेरै पछि चढ्नु है स्कुटर।
धेरै पछाडि
हामी यो बाटोमा हर्न बजाउँदै हिँडेको याद छ मामा?
बजाउन तानो थियो अस्ति त, किन फर्काएर लिएर आउँ होटलमा हो आउँछ।
त्यहाँ किन नतानेको थाहा अहिले?
नि यत्रै त हो नि, तान्थेन नि, अहिले तान्यो नि।
मजाले ताने है।
हो बाटो नि खराब छ क्या त्यहाँ, त्यही भएर ए बाटो भिडाहरू
बिस्तारै
आहन् केटाहरू आहन्
आछन आछन
बिस्तारै हो क्या ढुक्क आहन्। मैले लटाउनु न तपाईँलाई के लडाउँछ भन्ने डर हो क्या?
होइन, त्यस्तो डर भएर त भन्ने
लटाउने भएको भए तपाईँ र लटाउने भएको हो, तपाईँ र म वहाँ जाँदै अनि किन
कहाँ जाने,
होइन
धेरैचोटि हिँडिसक्यो नि त, थाहा भइसकिन्छ। बिस्तारै है,
त्यो हो क्या मामा, बिस्तारै ढाङ्दा ढाङ्दा
बिस्तारै है, हो नि त होला नि।
खोला तर्ने हो।
ल ल ल ल ल,
यता आउने भन्नु न, यता साइडमा
एकदम गुड।
मामा यता आउनु न, यता यो साइडमा आउनु न।
आमा अगाडि यता आउनु न, यता के
स्कुटरको होइन रेसले तानेन भने भुट भुट गरेर होइन तान्छ क्या।
यो सबैको आएको स्कुटर हो। यिनीहरू रातभरि यही स्कुटरमा हिँडेका हुन् कि एकचोटि, यिनीहरूलाई थाहा छ क्या। देखि स्पोर्ट
नतान्नु होला क्या, त्यो सबै बदलेर पोखरा भ्याली।
कच्ची रोड।
यस्तै स्कुटर चलाउने बेलामा, साधन चलाउने बेलामा मामा होइन, आफ्नो हर्ट हुन्छ नि, मुटु कनेक्ट गर्नुपर्छ क्या यसकोसित, बुझ्नु नि। यहाँबाट हो हामी जाने माथि होइन, यहाँ पार्क
यो ठाउँलाई के भन्छ अरे भन्छ? के भन्छ अरे यो ठाउँलाई? होइन, यो पार्कलाई के भन्छ भन्नु? यो पार्कलाई के भन्छ?
यो पार्कको नामकरण भएन मामा।
हो, नामकरण भएन।
यसलाई राष्ट्रिय विभूति शहीद पार्क भन्छ भन्न त,
राष्ट्रिय विभूति शहीद पार्क।
के भन्छ भन्न त, तर नामकरण भएन क्या।
सो
ल ल ल, जाम जाम जाम, छिटो गरेर बस्ने हो क्या उहाँ त आनन्दले रनिङ हान्दै जाने ल।
जान्छ
त्यही हो मामा, अलि सुटरको त्यहीँ भनौँ न त।
एकचोटि
ठिकै छ, ब्रेक मजाले दिन्छ, त्यही भएर ब्रेक नलाउनु भनेको त्यहाँ टाइट भयो। ब्रेक भनेको मामा मेरो जस्तो बनाउनु पर्छ क्या। मैले त्यो बाइक चलाएको बानी होइन, क्लच हाने जस्तो हुन्छ मेरो पछाडिको ब्रेक, क्लच हानेर गियर हान्ने जस्तो हुन्छ क्या।
हामी त्यहीँ बस्ने त्यहीँ हो।
ल हेर्छ रङ्गशाला कति राम्रो छ।
रङ्गशाला अहिले बनाएको
पोखरा रङ्गशाला, या
अहिले अलिकति धेरै पनि पाइन्न।
पोखरा रङ्गशाला।
अहिले खेल्न पनि पाइन्न।
हो कि के हो सर?
कुन
हो त्यो तलको त्यो सैनिकको उसो हो, सैनिक स्कुल हो त्यहीँ, त्यहीँबाट उता थियो हाम्रो कलेज।
त्यो भाटपाती त्यही सैनिक स्कुलभन्दा यति पर हो कि?
मामा हामी क्याम्प फायर बसेको कहाँ रे?
हजुर हो त तल डिलो
कलेज बङ्क हानेको त्यो कहाँ गएर।
आयो त्यो।
पोखरा भ्याली चस राष्ट्रिय विभूति पार्कमा छौँ हामी। विभिन्न गीतहरूको सुटिङ गर्ने ठाउँ पोखराको।
त भन्ला नि होइन,
69% कम्प्लिट भइसक्यो।
भर्खर होइन
हामी त छिरेको नि एकचोटि भित्र त्यहाँ बाइक कुदाउनु पर्छ मलाई।
मान्छेले देवर खाँदो भन्छ।
मामा तिमीहरू कहाँ जाने हो त अब?
अब त घर जाने होला नि यार।
किन
1 बज्यो ठ्याक्क।
तपाईँहरू त यहीँ हुनु होइन? मालबाट
हामी मालबाट नै हुन्छ।
म स्कुटर छोड्नु पऱ्यो, अनि त्यसपछि तपाईँहरू म जिरो आउनु पऱ्यो होइन। तपाईँले त जानु
तल होइन
हुन्छ, त्यो स्टार्ट अफ हुन्छ र अनि साइड लाइट बल्दैन भन्ने कुरो मात्र। अब चल्दैन।